जीवनको मार्ग यो। आशाविहीन मान्छेहरूलाई आशाको सन्देश यो।
नमस्ते श्रोता मित्र, कार्यक्रम आशाको सन्देशमा हार्दिक स्वागत छ। प्राविधिक मित्र इभान राणा र म कार्यक्रम प्रस्तोता आशाको तर्फबाट। श्रोता मित्र, आज शनिबारको दिन सधैँको साता जस्तो आज पनि कार्यक्रम आशाको सन्देश लिएर हामी उपस्थित भएका छौँ। रेडियो नजिक बसी कार्यक्रम सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। श्रोता मित्र, कार्यक्रममा अबको प्रस्तुति रहेको छ पवित्र धर्मशास्त्रबाट हृदयस्पर्शी बाइबल सन्देश डाक्टर सिमन पाण्डेज्यूबाट।
यो आशाको सन्देश हो, यो मुक्तिको सन्देश हो। जिन्दगीको यात्रामा यो खुसीको सन्देश हो, खुसीको सन्देश हो, यो आशाको सन्देश हो।
आदरणीय श्रोता, नमस्कार। आशाको सन्देशको यस कार्यक्रममा यहाँलाई स्वागत छ। विगत केही वर्षदेखि मैले बाइबल धर्मशास्त्रबाट परिवर्तन भन्ने विषयमा बोल्दै आएको छु। आज पनि म त्यही विषयमा बोल्न गइराखेको छु। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। विगत केही वर्षदेखि मैले बाइबल धर्मशास्त्रबाट परिवर्तन भन्ने विषयमा बोल्दै आएको छु। आज पनि म त्यही विषयमा बोल्न गइराखेको छु। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो। उहाँ यस संसारमा आउनुको मुख्य उद्देश्य मानव जातिलाई परमेश्वरको प्रेम देखाउनु थियो। परमेश्वरको प्रेमको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको परमेश्वर स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वको सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँ एकमात्र जीवित र सत्य परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। उहाँ तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनुभयो, जसले सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। आजको सन्देश म बाइबलको प्रेरित भन्ने पुस्तकको 9 अध्यायको 1 देखि 11 पदबाट दिन गइराखेको छु, जुन यस प्रकार छ। साउल प्रभुका चेलाहरूका विरुद्धमा अझ बढी धम्की र हत्याको धुनमा प्रधान पुजारी कहाँ गए। तिनले त्यस मार्गका पुरुष होस् वा स्त्री जसलाई फेला पारे पनि तिनीहरूलाई बाँधेर यरूशलेममा ल्याउन पाऊँ भनी दमस्कसका सभाघरहरूको नाउँमा पुर्जी मागे। जब साउल यात्रा गर्दै दमस्कसको नजिक पुगे, अचानक स्वर्गबाट एउटा ज्योति तिनको वरिपरि चम्कियो। तिनी भुइँमा लोटे र तिनले यसो भन्ने स्वर सुने, साउल, साउल, तिमी किन मलाई सताउँछौ? तिनले भने, प्रभु, तपाईँ को हुनुहुन्छ? अनि उहाँले भन्नुभयो, म येशू हुँ, जसलाई तिमी सताउँछौ। तर उठेर सहरमा जाऊ र तिमीले जे गर्नुपर्छ सो तिमीलाई बताइनेछ। तिनको साथमा जाने मानिसहरूले स्वर चाहिँ सुने, तर कसैलाई नदेख्दा अवाक भई उभिरहे। तब साउल भुइँबाट उठे र आँखा खोल्दा तिनले केही पनि देखेनन् र तिनीहरूले तिनका हात समाति डोर्याएर तिनलाई दमस्कसमा ल्याए। अनि 3 दिनसम्म तिनी नदेख्ने भए र न त खाना खाए न पानी पिए। दमस्कसमा हननिया नाउँ भएका एकजना चेला थिए। तिनलाई प्रभुले दर्शनमा भन्नुभयो, ए हननिया। तिनले भने, प्रभु, हाजिर छु। तब प्रभुले तिनलाई भन्नुभयो, उठ र सिधा नामक गल्लीमा जाऊ र त्यहाँ यहुदाको घरमा साउल नाउँ भएका टार्सस निवासीलाई खोज, किनकि तिनी प्रार्थना गरिराखेका छन्। तिनले दर्शनमा हननिया नाउँ भएका एकजना मानिसभित्र आएर तिनले दृष्टि पाउन् भनेर आफूमाथि उनको हात राखेका देखेका छन्। अहिले पढेको खण्डमा एकजना साउल नाम गरेका मानिसको जीवन परिवर्तनको बारेमा बयान गरिएको छ, जो पछि गएर पावल भनेर चिनिए। उनको परिवर्तन असामान्य किसिमको परिवर्तन थियो। उनले पहिले येशूको विरोध गर्थे, तर पछि गएर येशूको भक्त बने। उनले येशूमाथि विश्वास गर्नेहरूलाई विरोध गर्थे र सताउँथे, तर उनको जीवन परिवर्तन भएपछि मानिसहरूलाई येशूको सुसमाचार प्रचार गर्नु र उनीहरूलाई परमेश्वरको राज्यमा ल्याउनलाई उनले आफ्नो जीवन समर्पण गरे। आजको सन्देशको शीर्षक छ, सताउने मानिस सेवकमा परिवर्तन। अहिले पढेको खण्डमा बयान गरिएका साउल एक ठुला विद्वान र यहुदी धर्मशास्त्रका पोख्त थिए र उनी येशू ख्रीष्टको कट्टर विरोधी थिए। येशूमाथि विश्वास गर्नेहरूलाई सताउन र कष्ट दिन उनको मुख्य काम थियो। तिनको बुझाइमा येशूको मृत्यु भइसकेको छ र उहाँका चेलाहरू चाहिँ यहुदी धर्मका विरोधी समूह हुन्। यसकारण ती चेलाहरूलाई नाश गर्नुपर्छ भन्ने अभियानमा तिनी लागि परेका थिए। येशू मृत्युबाट बौरी उठ्नु भएको छ भन्ने कुरा उनले बुझेका थिएनन्। अब उनी येशूमाथि विश्वास गर्नेहरूलाई पक्रने र जेलमा हाल्ने उद्देश्य लिएर दमस्कस भन्ने सहरतिर जान लागेका छन् र त्यस कामको लागि तिनले प्रधान पुजारीबाट अनुमति पत्र पनि लिएका छन्। यहाँ यसरी लेखिएको छ, साउल प्रभुका चेलाहरूका विरुद्धमा अझ बढी धम्की र हत्याको धुनमा प्रधान पुजारीकोमा गए र तिनले त्यस मार्गका पुरुष होस् वा स्त्री जसलाई फेला पारे पनि तिनीहरूलाई बाँधेर यरूशलेममा ल्याउन पाऊँ भनी दमस्कसका सभाघरहरूको नाउँमा पुर्जी मागे। त्यस्तो मानिस कसरी परिवर्तन भयो भनेर आजको सन्देशबाट हामीले मुख्य चारवटा कुरा सिक्न सक्छौँ। पहिलो, तिनीमाथि ज्योति चम्कियो। यहाँ यसरी लेखिएको छ, जब साउल यात्रा गर्दै दमस्कसको नजिक पुगे, अचानक स्वर्गबाट एउटा ज्योति तिनको वरिपरि चम्क्यो। जुन ज्योति त्यहाँ चम्क्यो, त्यो ज्योति स्वर्गबाट आएको ज्योति थियो। त्यो अचम्मको ज्योति थियो, अन्धकारलाई हटाउने ज्योति थियो र त्यो मानिसहरूलाई परिवर्तन गर्ने ज्योति थियो। येशू आफै त्यो ज्योति हुनुहुन्छ। येशूले भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ।
परिवर्तनको क्रममा येशूले पहिले मानिसबाट अन्धकार हटाउन चाहनुहुन्छ। पापको कारण मानिस अँध्यारोमा छ, उसको हृदय अँध्यारोले भरिएको छ। त्यो अँध्यारो येशूले मात्रै हटाउन सक्नुहुन्छ। जुन ज्योति साउलको वरिपरि चम्क्यो त्यो येशूको ज्योति थियो। त्यही ज्योतिको कारण उनले आत्मिक दृष्टि पाए र आफ्नो पापी अवस्था देख्न सके र येशू नै प्रभु हुनुहुन्छ भनेर चिन्न सके। तपाईँको जीवनमा येशूले आफ्नो ज्योति चम्काउन चाहनुहुन्छ। त्यसको निम्ति तपाईँ येशू कहाँ आउनुपर्छ। येशूको ज्योति तपाईँमा त्यति बेला चम्कनेछ जुन बेला तपाईँले येशूलाई आफ्नो हृदयमा ग्रहण गर्नुहुनेछ। दोस्रो, तिनले येशूको स्वर सुने। यहाँ येशू यसो भनेर बोल्नुभयो, साउल, साउल, तिमी किन मलाई सताउँछौ? तिनले भने, प्रभु, तपाईँ को हुनुहुन्छ? अनि उहाँले भन्नुभयो, म येशू हुँ जसलाई तिमी सताउँदैछौ। मानिसको जीवन परिवर्तन होस् भनी परमेश्वर चाहनुहुन्छ, तर परिवर्तनको निम्ति मानिसले परमेश्वरको स्वर सुन्नपर्छ। परमेश्वर मानिसलाई विभिन्न प्रकारले बोलाउनुहुन्छ। बाइबलको पुरानो करार खण्डमा बयान गरिएको छ कि प्राचीन कालमा परमेश्वर आफ्ना अगमवक्ताहरूद्वारा बोल्नुभएको कुरा अरूलाई बताउँथे। त्यसपछि परमेश्वर मानिसको रूपमा यस संसारमा आउनुभयो र मानिसहरूसँग बोल्नुभयो। त्यो बोल्ने व्यक्ति येशू नै हुनुहुन्छ। अहिले परमेश्वर हामीसित बाइबलद्वारा बोल्नुहुन्छ, किनभने बाइबल परमेश्वरको वचन हो। विभिन्न दर्शनहरूद्वारा पनि परमेश्वर बोल्नुहुन्छ। यहाँ अहिले पढेको खण्डमा परमेश्वर साउलसँग विशेष दर्शनद्वारा बोल्नुभयो भन्ने कुरा बताइएको छ। दर्शनमा येशू आफै बोल्नुभयो। येशूले भन्नुभयो, म येशू हुँ। साउलको विचार थियो येशू क्रुसमा टाँगिएर मरिसक्नु भएको छ, अब उहाँ जीवित हुनुहुन्न। तर यहाँ येशू भन्दै हुनुहुन्छ, म येशू हुँ। महान र महत्त्वपूर्ण सत्यता साउलले बुझ्न पर्ने र विश्वास गर्न पर्ने थियो, येशू जीवित हुनुहुन्छ। तपाईँ र मेरो लागि पनि यो मुख्य कुरा हो कि येशू जीवित हुनुहुन्छ। अर्को कुरा यहाँ येशूले भन्नुभयो, जसलाई तिमी सताउँछौ। येशूमाथि विश्वास गर्नेहरूलाई उनले जुन प्रकारले सताउँथे त्यो येशू आफैलाई सताएको जस्तो थियो। उनले ठुला पाप गरिरहेका थिए। यसकारण त्यहाँ तिनले येशूको जुन स्वर सुने, तिनले येशू जीवित हुनुहुन्छ भनेर विश्वास गर्न पर्यो र तिनले आफूलाई पापी छु भनेर स्वीकार गर्न पर्यो। तपाईँसँग पनि येशू त्यही कुरा बोल्दै हुनुहुन्छ। तेस्रो, तिनले येशूको बोलावट पाए। यहाँ येशूले भन्नुभयो, उठेर सहरमा जाऊ र तिमीले जे गर्नुपर्छ तिमीलाई बताइनेछ। साउलको निम्ति परमेश्वरको ठुलो योजना थियो। यहाँ भनिएको छ, किनकि अन्य जातिहरू, राजाहरू र इस्राएलका सन्तानको सामुन्ने मेरो नाउँ प्रचार गर्न तिनी छानिएका मेरा एक पात्र हुन्। अब साउलको जीवन परिवर्तन भयो। अघिसम्म तिनी येशूको विरोध गर्थे, उहाँको विश्वासीहरूलाई सताउने गर्थे, तर अब उनी उहाँको भक्त र सेवक भए र उहाँको सेवामा पूर्ण रूपले समर्पित भए। तपाईँ जस्तोसुकै अवस्थामा भए तापनि येशूले तपाईँलाई बोलाउँदै हुनुहुन्छ। तपाईँलाई उहाँले परिवर्तन गर्न चाहनुहुन्छ। उहाँले तपाईँबाट आफ्नो काम गर्न चाहनुहुन्छ। अन्जानको समयमा तपाईँले गर्नुभएका सबै पापहरू उहाँले क्षमा गर्न चाहनुहुन्छ र उहाँले तपाईँलाई आफ्नो राज्यमा बसाल्नुहुन्छ र उहाँको राज्य विस्तारको निम्ति उहाँले तपाईँलाई एक पात्र बनाउन चाहनुहुन्छ। तपाईँ त्यसको निम्ति तयार हुनपर्छ। चौथो, तिनले परमेश्वरसँग प्रार्थना गर्न थाले। यहाँ भनिएको छ, किनभने तिनी प्रार्थना गरिराखेका छन्। परिवर्तनको मुख्य आधार येशूसँगको व्यक्तिगत सम्बन्ध हो।
येशूसँगको व्यक्तिगत सम्बन्ध एक महत्त्वपूर्ण कुरा हो, जुन सम्बन्ध उहाँमाथिको विश्वासद्वारा मानिसको जीवन परिवर्तन हुन्छ। यहाँ बयान गरिएका शाऊल अर्थात् पावलको जीवनमा एउटा ठुलो परिवर्तन आयो, जसको मुख्य कारण उनले येशूलाई भेटे र उहाँमाथि विश्वास गरे। अब उनी येशूका सेवक भए। त्यसपछि उनले येशूसँग प्रार्थना गर्न थाले। परिवर्तनको एउटा चिन्ह यो हो कि मानिसले येशूसँग प्रार्थना गर्न सुरु गर्दछ। यदि तपाईँले येशूलाई आफ्नो प्रभु र मुक्तिदाता भनी विश्वास गरिसक्नु भएको छ भने अब उहाँसँग प्रार्थना गर्नुहोस्। उहाँले तपाईँको प्रार्थना सुन्नुहुनेछ। प्रिय श्रोता, अहिले तपाईँ आशाको सन्देश कार्यक्रमबाट परिवर्तन भन्ने विषयमा बाइबल धर्मशास्त्रबाट सुन्दै हुनुहुन्छ। यदि तपाईँ पहिलो पटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर साँचो परिवर्तनको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र त्यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम सुनिरहनुभएका समस्त श्रोताहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि श्रोताहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाउँमा म यो प्रार्थना गर्छु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दियोस्।
यो आशाको सन्देश हो, यो मुक्तिको सन्देश हो। जिन्दगीको यात्रामा यो खुसीको सन्देश हो, खुसीको सन्देश हो, यो आशाको सन्देश हो।
श्रोता, अहिले तपाईहरूले सुन्नुभयो बाइबल सन्देश डाक्टर सिमोन पाण्डेज्यूबाट।
तपाईँ सुन्दै हुनुहुन्छ आशाको सन्देश।
परमेश्वरको प्रेम सम्पूर्ण मानव जातिको लागि हरेक शनिबार बेलुकी 7 बजेदेखि 7:30 बजेसम्म एनटिभी प्लसबाट क्रिस्चियन आध्यात्मिक कार्यक्रम वास्तविकता हेर्न नभुल्नुहोला।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्।
परमेश्वरको प्रेम सबैभन्दा महान प्रेम हो। उहाँको प्रेम निस्वार्थ छ, बिना पक्षपातको छ, बलिदानपूर्ण छ र अनन्तको छ। येशूले त्यो प्रेम देखाउनुभयो। उहाँले आफैलाई बलिदान गर्नुभयो। येशूको प्रेम सधैँभरि रहने प्रेम हो। येशूको प्रेमबाट कसैले पनि हामीलाई अलग गर्न सक्दैन। हामीलाई पनि त्यही प्रेम चाहिन्छ। हरेक दिन त्यही प्रेम स्मरण गराउनको निम्ति आजको वचन दैनिक उपासना पुस्तिका पाठ गरौँ। सम्पर्कको लागि आशाको सन्देश नेपाल, नखु, ललितपुर। Phone number 5590147, 5591865। Mobile number 9851181147, 9843939156।
Christian आध्यात्मिक कार्यक्रम आशाको सन्देश, Message of Hope।
श्रोता मित्र, कार्यक्रम आशाको सन्देश आजको लागि यति नै। कार्यक्रम आशाको सन्देश कस्तो लाग्यो हामीलाई निसंकोच पत्रचार गर्न सक्नुहुनेछ। पत्रचार गर्नको लागि हाम्रो ठेगाना रहेको छ।
आशाको सन्देश रेडियो कार्यक्रम, पोस्ट बक्स नम्बर 8975, EPC 2966, Lalitpur, Nepal. हाम्रो इमेल ठेगाना moh.radioministry@gmail.com, messageofhope@wlink.com.np, website www.mosnepal.org, Facebook www.facebook/messageofhopenepal, telephone number 5591865, 5590147, 5591865, 5590147। हामीलाई SMS गर्नको लागि MOHN space आफ्नो प्रतिक्रिया अनि 33624 मा सेन्ड गर्नुहोस्।
हवस् त, आजको लागि यति नै। अर्को हप्ता शनिबार बेलुकी ठिक 8 बजे कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो सम्पूर्ण युनिट लगायत प्राविधिक मित्र इभान राणा र म कार्यक्रम प्रस्तोता आशालाई पनि बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि।
जागा बस मण्डली, येशू चाँडै आउनेछन्। जागा बस मण्डली, येशू चाँडै आउनेछन्। उठाइ लानेछन्, उठाइ लानेछन्, उठाइ लानेछन् उनको आफ्नै प्रजालाई, उनको आफ्नै प्रजालाई। जागा बस मण्डली, येशू चाँडै आउनेछन्। पिताको घरमा कति धेरै बस्ने ठाउँ, पिताको घरमा कति धेरै बस्ने ठाउँ। येशूले भन्नुभयो, येशूले भन्नुभयो, चाँडै आउँछु भनेर, चाँडै आउँछु भनेर। तयार बस मण्डली, येशू बादलमा आउनेछन्, तयार बस मण्डली। येशू बादलमा आउनेछन्। पुग्नेछौँ हामी आनन्द शान्तिको गाउँ। पुग्नेछौँ हामी आनन्द शान्तिको गाउँ। येशूले भन्नुभयो, येशूले भन्नुभयो, तिम्रो साथमा छु भनेर, तिम्रो साथमा छु भनेर। प्रार्थना गर मण्डली, येशू चाँडै आउनेछन्। प्रार्थना गर मण्डली, येशू चाँडै आउनेछन्। उठाइ लानेछन्, उठाइ लानेछन्, उठाइ लानेछन् उनको आफ्नै प्रजालाई, उनको आफ्नै प्रजालाई।